तपाईँ कहाँ गएर आउनु भएको भन्यो भने उसले के भने, त छोरीले म जहाँसुकै गएर आउँ, तँलाई के मतलब, त तेरो गइखा। उहाँलाई अहिले चाहिँ भेट्न सकिन्छ सकिँदैन, त्यो चाहिँ अब उहाँ गएपछि नै थाहा हुन्छ।
म सबै प्रब्लम बुझ्छु तपाईँको, होइन?
गाउँ नै जाने हो, त्यसपछि म दुबई जान लाग्यो भने दुबई जाने भने।
यो त्यो बेस्याले जहिले पनि त्यसै भन्दै हिँड्छ क्या, जसलाई पनि म विदेश जाने हो भन्ने, अनि दुनियाँको कुरा लिने हिँड्ने त्यसो
त्यो त अब यो तपाईँको श्रीमतीको नाम रञ्जना सार्की होइन? त्यो तपाईँको चाहिँ श्रीमती हो?
कसम पनि मैले भेटेको छैन, म भेट्दा पनि भेट्दिनँ। तिम्रो श्रीमानले चाहिँ मलाई के अरे उसैले गरेर म दुबईबाट आएको।
हिजो उहाँले तपाईँलाई त्यो कुरा भन्नु र आज बेलुकै चाहिँ छोडेर जानु भनेपछि तपाईँले सहयोग गरिदिनु भयो जस्तो लाग्यो।
घरबेटीले पनि अब तिम्रो बुढाले कतिखेर तिमीलाई मार्छ, हामी पर्छौँ, त्यस कारणले गर्दा तिमी रुम खोजेर जाऊ कि जाऊ पारेपछि।
सत्य सूचनाको लागि हामीसँगै रहनुहोला।
सम्पूर्णमा नमस्कार, म किशोर श्रेष्ठ र यस अगाडि हामीले तपाईँहरूमाझ सिन्धुलीका एक जोडी जसले चाहिँ आफ्नो परिवारलाई बिचल्ली बनाएर करिबन 15 दिनदेखि फरार रहेको भनेर भिडियो राखेका थियौँ र हामीले भिडियो राखिसके पछाडि आज काठमाडौँको टेकुमा चाहिँ उक्त जोडी लुकेर बसेको भन्ने हामीले जानकारी पाएका छौँ र हामीले जानकारी पाइसके पछाडि यति बेला प्रहरीलाई पनि हामीले जानकारी गराइसकेका छौँ र ती जोडी बसेको घरतर्फ हामी गइरहेका छौँ। बाँकी के हुन्छ हामी त्यहाँ गएर पनि देखाउनेछौँ। सर्वप्रथम हामी जो पीडित भनिएकी महिला हुनुहुन्छ जसको श्रीमानले चाहिँ यसरी परिवारलाई बिचल्ली बनाएर अर्काको श्रीमती लिएर जानुभएको छ, उहाँसँग थोरै कुराकानी गर्नेछौँ। दिदी नमस्कार यहाँलाई।
हजुर नमस्ते।
अब आज हामीले जानकारी पायौँ होइन, टेकुमा लुकेर बसेको छन् भन्ने कुरा है, कस्तो लागिरहेको छ अब श्रीमान यहाँ लुकेर बसेको कुरा जानकारी पाउँदा चाहिँ तपाईँलाई?
हजुर, अब जानकारी पाउँदा त ठिकै लागिरहेको छ। अब उहाँलाई अहिले चाहिँ भेट्न सकिन्छ सकिँदैन, त्यो चाहिँ अब उहाँ गएपछि नै थाहा हुन्छ।
हजुर, तपाईँ के चाहनुहुन्छ अब?
अब उहाँलाई पहिला भेटौँ, भेटिसकेपछि अब हेरौँ के के छ कानुनमा भएसम्म अब उहाँलाई चाहिँ त्यही अनुसारको सजाय होस् भन्ने।
तपाईँ मिल्ने हो कि छुटाउने हो?
होइन, मिल्ने भन्दा पनि अब मिलिसक्या हो एकचोटि त उहाँसँग, उहाँलाई एकचोटि माफ गरिसक्या हो। अब पटक पटक भनेको उहाँले चाहिँ मलाई उहाँले लिएर हिँड्नुभयो त ठिकै थियो, तर उहाँले चाहिँ बारम्बार घरमा आउने, कुटपिट गर्ने, मलाई चाहिँ बारम्बार यातना दिने, गाली गलौज धेरै नै गर्नुभएको छ।
हजुर,
त्यो कारणले गर्दा यो मिल्ने सम्भव चाहिँ छैन र उहाँलाई चाहिँ कानुनमा भएअनुसारको सजाय होस् भन्ने मेरो भनाइ हो।
पक्कै पनि दर्शकवृन्द र उहाँको श्रीमानले जसको श्रीमती लिएर जानुभयो, जो पीडित श्रीमान सिन्धुलीबाटै आउनुभएको छ, उहाँले पनि आफ्नो श्रीमतीलाई खोज्दै आउनुभएको हो। उहाँको दुईजना बच्चाहरू हुनुहुन्छ। दाइ नमस्कार, तपाईँको परिचय दिनुहोस् त, अलिक ठुलो बोलिदिनु ल।
मेरो सुब्बा सार्की, कनपा 9,
हजुर, तपाईँको श्रीमतीको नाम?
मेरो रञ्जना सार्की हो।
अब 15-20 दिन भइसकेको थियो होइन हराएको। अब मिडियामा कुरा राखिसके पछाडि अहिले जानकारी पाइयो होइन, तपाईँ श्रीमतीलाई भेटेर है के के गर्न चाहनुहुन्छ कि तपाईँ लिएर सँगै घर जाने कि त्यो जोडीहरूलाई जिम्मा लाउने कि के चाहनुहुन्छ?
अब खै के भन्नु, के गर्दा सही हुन्छ, अब त्यो कानुनले के गर्छ त्यही अनुसार
जस्तो पहिले पनि एकचोटि छुटाएको होइन,
छुट्याएको। अब अहिले पनि अब पक्रिएर के कानुनले अब के भन्नु, मलाई त सजाय दिनु, उनीहरूलाई सजाय पाउनु।
तपाईँलाई जिम्मा लगाइदियो भने लिने हो? ठिक छ, अब हामी जो फरार जोडी बसेको ठाउँतर्फ अगाडि बढिरहेका छौँ, बाँकी के हुन्छ हेर्दै गर्नुहोला। कहिले आएर बसेको यहाँनिर? अलिकति थोरै इन्फर्मेसन दिनुहोस् न। हामीले
तपाईँ अलिकति बोल्दैन है, तपाईँ अलिकति बोल्दैन होला, बोलिदिनुहुन्छ भनेर।
हजुर किन?
अब हामीले हामीसँग रिलेटेड होइन, हामीले
त्यही त होइन, अब कसरी बस्ने चाहिँ अब धेरै भयो नि त उहाँले
होइन, उहाँ त त्यही एक महिना भयो उहाँ।
सुन्नुहोस् न, हिजो तपाईँ यहाँ जानकारी पाउनु आजै जानु भनेपछि त मलाई थाहा थियो होइन?
त्यही भएको मलाई थाहा थियो। उहाँलाई चाहिँ मैले हिजो पसलमा भेटेर मेरो श्रीमानसँग यो केटी बस्ने उहाँले
भन्नुहोस् त,
हिजो बेलुका चाहिँ भयो।
एक्लै बस्नु भन्नुभयो तर एक्लै हो उहाँलाई दुईजना मैले सँगै देखेँ हो यहाँ केटो भएर हो केटी
सुन्नुहोस् न, तपाईँलाई हिजो उहाँले त्यति जानकारी पाउने बित्तिकै अब उहाँ आज जानुभयो भन्नुहुन्छ।
होइन, दिदी अलिकति अब तपाईँ महिला, उहाँ पनि महिला होइन, अब
अब
होइन, म त्यो सबै प्रब्लम बुझ्छु तपाईँको होइन। हामी अब कोठा भाडामा राख्यो भन्दैमा सबै टेन्सन
हामी पहिला भएकोमै थियो हामी त होइन।
बुझेँ होइन, तपाईँहरूले त्यो
हामीले पनि लिनु पर्दैन नि।
यहाँ कोठा खोज्ने बेलामा पो आएको थियो।
गर्नुभएको भन्ने त होइन, त्यही पनि अलिक
दुवैजना त्यो मिसेस चाहिँ आयो, लेडी चाहिँ आयो।
त्यो पनि हामी प्रायः बिजी भइराखेका हुन्छ, आफ्नै काम गरेर खानुपर्छ, त्यो अर्काको टेन्सन लिएर
हाम्रो त अब खाली भएपछि हाम्रो आज फेरि रेन्ट
होइन, नबुझेको कुरा छ नि दाइ।
जाने।
जस्तो यतापट्टि आउनु, तपाईँले हिजो भन्नुभयो होइन उहाँलाई, अनि आज बेलुका 5 बजे चाहिँ कसरी छोडेर जान्छ क्या?
अघि मैले फोन गर्दा समेत रुममै थियो। अघि मैले फोन गर्दा समेत केटीलाई रुममै थियो।
हिजो हिजो हिजो
सोध्नु होइन, यहाँ बाहिर आज
कहाँ भएको छ?
हिजो पनि राति हो, साँझ 6 बजे 6:30 बजेको टाइम हो।
यस्तो सुन्नुहोस् न दाइ, तपाईँहरूलाई थाहा छ भने उहाँहरू पनि टाढाबाट आउनुभएको हो होइन, कृपया यसरी झुट बोलेर नगरिदिनु
अघि मैले 6
होइन दाइ, हामीलाई
होला
बजीसम्म रुममै थियो त्यो केटी।
केही झुट बोलेर हामीलाई केही फाइदा हुने होइन।
त्यही त अघि मात्र सरेको
होइन।
हामी आफ्नो काम
सोध्नु न आएको कुरा अघि मात्र
तपाईँ कहाँसम्म
गरेर फाइदा गर्छौँ, त्यो अर्काको लाइफमा उ गरेर फाइदा
अहिले भर्खरै यहीँबाट
सुन्नु न, हिजो त
लिन्न कि।
सरेको,
उहाँले भनेर उहाँलाई थाहा भयो
कुन चाहिँ रुम थियो त्यो?
यहीँबाट सरेको सेकेन्ड,
होइन, आज उहाँहरू जानु भनेपछि आफै सोच्नुहोस्
कुन चाहिँ रुम थियो?
यहीँबाट
न।
होइन, उहाँलाई चाहिँ मैले फेरि भनेको पनि दाइ प्लिज नभनिदिनुहोस् है पनि भनेको थिएँ।
त्यही त हामी केही कुरा पनि छैन। तपाईँ सोध्नु, यहाँ कोही बस्न आए पनि यताउति हामी भित्र गएर कुरा गर्ने त्यस्तो केही छैन कि हामी त्यति बुझ्नु न।
तर त्यो केटीले आज उहाँलाई फोन गर्दा के भन्नुभयो दाइ? तपाईँको बुढीले के भनेर फोन गर्दा
अघिसम्म रुममै थियो, मैले फोन गर्दाखेरि रुममै थियो त्यो केटी।
जस्तो नि
त्यही त अघि मात्र सरेको,
कतिखेर त अहिले यतापट्टि आएर
अघि भनेको कति
यो अलि साँझतिर सरेको।
कसरी त्यति सानो त सामान त्यो
साँझसम्म
सामानै धेरै थिएन, त्यो खाट एउटा थियो, एउटा टिभी एउटा
कहाँ किन थिएन? किचन सेट थियो, त्यो एउटा पलङ थियो, त्यो सिरक बिछनाहरू थियो, त्यसमा कपडाहरू थियो, किन थिएन?
त्यति थियो, अरू केही थिएन। यहाँ सोध्नु न, आसपासमा सोध्नु त्यति त्यो कपडाहरू
होइन, फेरि हामी त्यस्तो याद पनि गर्दैन कसैको बारेमा होइन, हामी आफ्नै काममा आफ्नै
यहाँ चुलोहरू त्यति।
होइन, हजुरलाई उहाँको उ गर्नु त मैले
होइन विकास, हामीलाई यस्तो ऊ हुन मन पर्दैन कि हामी काम गरेर खानुपर्ने
यो कपडैहरू
जस्तै तपाईँहरूलाई
मान्छे,
तपाईँहरूले त किन झुटो बोल्नुहुन्थ्यो?
हामीले डिस्टर्ब गऱ्यौँ होइन, त्यसको लागि त सरी है, तपाईँहरूलाई डिस्टर्ब गऱ्यौँ त्यसको लागि सरी।
समाजमा बस्नुपर्ने मान्छे, हामीलाई अप्ठ्यारो भयो नि, बुझ्नु न।
तपाईँहरूले त झुटो बोल्ने कुरा होइन, जस केही थाहा छ, केही आइडिया छ भने
होइन, हामीले किन झुटो बोल्नु,
हामीलाई त थाहा भएन,
होइन, बेलुका
सहयोग गरिदिनु भने
अहिले सरेको
6 बजे कसरी जान्छन् क्या सामान
त्यही त झुटो किन
एक यहाँ
कसरी लान्छ?
बोल्नु त्यो भन्नु न।
आसपासमा सोध्नु न सबै, यहाँ बाहिर भाँडा यता सबै राखेर
त्यही त, तपाईँहरूले त झुटो बोल्नुहुन्न, तपाईँहरूलाई जरुरी छैन।
कहिले आएको यहाँ कहिले आएको?
तर
यहाँ त एक महिना भयो आएको।
एक महिना भएर
एक महिना भयो। के भनेर आएको?
यो कोठा खोज्ने बेलामा त त्यो केटी आएको छैन
त्यो केही थाहा भएन, म
होइन, श्रीमान
जहाँसम्म,
मान्छे नै
श्रीमती
त्यो केटी नयाँ
आफै त्यो
भनेर बसे कि
हो होइन, त्यो विदेशबाट भर्खर आएको हो।
थाहा भएन। अब
कसलाई थाहा छ त?
त्यो केटी कोठा खोज्न यहाँ कुनै पनि हामीलाई त्यो यो ठाउँ त्यसलाई लगभग याद पनि छैन, त्यो 3-4 वर्ष विदेश बसेर आएको केटी हो।
उनीहरूले हाम्रो त्यहाँ बाहिर कोठामा भाँडामा राखेर राखेको छ होइन, रेन्टमा भनेर राखेको छ।
अनि त्यसपछि यहाँ कोठा खोज्न माइला आएको थियो, त्यो तरकारी बेच्न आउनुहुन्छ नि एउटा गानामा दाइ, त्यो बुढो बुढो खालको यता फुर्के फुर्के दाइ
त्यो बुढो बुढो पनि आएको, कालो कालो
सुन्नु न, तपाईँलाई के भनेर बसे उहाँहरू?
हो, त्यो दाइ हो, रुम खोज्दै त्यो दाइ हो।
के काम गर्थे केटाले चाहिँ?
उहाँ चाहिँ यता सानेपामा कता तपाईँको
होइन होइन, के सम्बन्ध के भनेर बसेको थियो यहाँ?
हस्बेन्ड एन्ड वाइफ भनेर बसेको
हो, त्यही हो, त्यो जहाँ पनि त्यही भन्ने बस्नु तिनीहरू।
अनि एक महिना बसे होइन, सामानहरू के के थियो?
त्यो दुबई जानु लाग्यो भने सामान धेरै थियो, त्यो खाट थियो होइन, अनि एउटा
सामानहरू के के थियो?
यो खाट चाहिँ कसको?
किचन राखेको थियो, त्यो त यहीँ पुरानो
एउटा कुरा नि दाइ, जस्तो नि हिजो उहाँले तपाईँलाई त्यो कुरा भन्नु र आज बेलुकै चाहिँ छोडेर जानु भनेपछि तपाईँले सहयोग गरिदिनु भयो जस्तो लाग्यो।
होइन। हामीले के सहयोग गर्दा,
होइन दाइ, त्यस्तो
होइन,
हामी त यहाँ
केही नगर्नु होइन।
त्यसले होइन, त्यो केटीले पनि के
बस्ने, हामीलाई त्यस्तो केही
यहाँ सुन्नु, हाम्रो किन के रिलेटेड छ र सहयोग
भने भने के अरे घरबेटी
हामीसँग केही रिलेटेडै
गर्न?
हिजोको आजै चाहिँ
छैन नि तपाईँको,
तपाईँलाई के भन्नु भन्नु
अनि यत्रो एक महिना
हामीसँग त केही रिलेटेडै
होइन,
बस्ने होइन, हो
छैन।
केही हाम्रो
कि भन्नु त?
होइन, त्यो शङ्का गर्ने बाटो हो।
तपाईँ यहाँ पुरै सोध्नु, यहाँ कोठाहरू भएकोमा हामी त्यो कोहीसँग हामी कुरा गर्ने के तपाईँको के छ कस्तो छ हामी
हामीले त्यो शङ्का गऱ्यो भने त्यसै जे पायो त्यो शङ्का गर्नु मिलेन। हामीसँग केही रिलेटेड कुरै होइन, हामी घरबेटी हामीलाई के मतलब भयो,
होइन,
सोध्न
हामीलाई त मतलब भएको कुरा होइन।
सुन्नु न, मैले भन्न
जान्दैनौँ कि
यहाँ त आउँछन् जान्छन् होइन।
खोजेको कस्तो मान्छे बसेको छ भनेर तपाईँहरूले राख्नुपर्छ नि
त्यही मन पनि पर्दैन कि।
त्यही त उहाँ चाहिँ दुबई जानु
त, हो कि
सुन न, त्यो
लाग्यो,
तपाईँको लाइफ होइन, मैले कोठा पाउनु मिल्छ
दाइले चाहिँ के काम गर्नुहुन्थ्यो?
मैले
मिल्दैन कि।
तरकारीको काम गर्थ्यो।
हिजो आएर उहाँ दाइलाई चाहिँ के भनेको थिएँ भने दाइ हामी म आएको
कति छ यहाँको रुमको रेन्ट?
कुन यसको 9,000।
जानकारी नगराइदिनुहोस्, प्रब्लम मेरो छ, हजुरलाई आफै थाहा हुन्छ दाइ, नभनिदिनुहोस्
9,000।
त्यही त हामी केही भनेको छैन, हामी त भ्याउनु पऱ्यो।
प्लिज भनेर दाइलाई मैले भनेको चाहिँ थियो। तर उहाँ घरबेटी हुनुहुँदो रहेछ, मलाई त्यो थाहा थिएन। मैले सोचेँ पसल भाडामा हो, तर घरबेटी उहाँ हुनुहुन्छ भने मैले अझै भन्थेँ होइन, उहाँ घरबेटी भनेर थाहा थियो, उहाँ पसल मोबाइल पसलमा हुनुहुन्थ्यो।
अब हाम्रो त तर बिजी
अनि त्यो
तपाईँको ढिलो
भइरहेको हुन्छ।
केटी त्यहाँ मोबाइल पसलमा दाइसँग एकछिन गफ गरिरहेको थियो, म त्यहाँ हेरिरहेको फेरि त्यसलाई वाच गरेँ। दाइले उहाँ के भन्नु भने तिम्रो साथी आएको भनेपछि म
भाडा सबै क्लियर गरेर
क्लियरै गरेको, बाहिर भाडा दिएरै गएको।
भागेँ उतातिर होइन, त्यो त उहाँदेखि चिन्छेँ, पहिला पनि समातेर दिइसकेको छु। त्यो म उतातिर
त्यो त हामीलाई थाहा हुँदैन
हामीले त थाहा हुन्न, अब हिजो पनि अब
भागेपछि अनि पछि फेरि त्यो छिरेपछि
त्यो त थाहा हुँदैन।
बुढाबुढी
मैले दाइलाई
त्यो त
भनेर बस्नु हामीलाई
मेरो
हामीलाई सबै थाहा हुँदैन होइन।
के थाहा, अब हिजो उहाँले भनेर थाहा भयो नि होइन, हामीले हिजो उहाँ आउनुभयो भन्नुभयो थाहा भयो।
अब हामीलाई त यहाँ अब बाहिर नोटिस टाँगेको हुन्छ कोठा भाडा भनेर होइन, कोठा भाडाको नोटिस टाँगेको हुन्छ।
तपाईँले भनिदिनु भयो उसलाई, हो कि भन्नु त? उसले मलाई बेलुका फोन गर्दाखेरि घरबेटीले सबै कुरा सोध्न आइसकेपछि त्यो मेरो रुममा भनेर मलाई अघि भर्खर 6 बजे फोन गर्दा भनेर
होइन, त्यस्तो के पनि हामीलाई त्यस्तो के पनि थाहा हुँदैन त्यस्तो।
होइन, तपाईँ त्यो बहिनीलाई अगाडि राख्नु है,
रुँदै भने कि मलाई
त्यो उहाँलाई बोलाउनु न,
हामीले त्यस्तो भने पनि छैन। अब तपाईँ उहाँ अब केही उहाँ नै फस्छ केही भनेर अब हामीलाई दोष लगायो भने उहाँलाई पाएको,
हामीलाई त थाहा छैन त्यो,
पाप धर्नु
हामीलाई केही मतलब छैन कसैको।
फेरि उहाँलाई सोधेर भन्नु न।
होइन, मैले पनि त्यस्तो पाएको थिएँ।
ठिक छ। कहाँ जाने भन्ने त दाइ, केही सहयोग गर्न सकिन्छ?
उहाँ चाहिँ अर्कै रुम सर्ने भनेर गएको थियो, अब गाउँ नै जाने हो, त्यसपछि म दुबई जानु लाग्यो भने दुबई जाने भनेको
त्यो बेस्याले जहिले पनि त्यसै भन्दै हिँड्छ क्या, जसलाई पनि म विदेश जाने हो भन्ने, अनि दुनियाँको कुरा लिने हिँड्ने।
फेरि हामीले
त्यसो त
त्यो त अब हामीलाई त त्यो थाहा भएन होइन।
न अब अर्काको बुढो अर्काको बुढी भनेर के थाहा छ कि
मैले हजुरलाई हिजो भनेको थिएँ नि मेरो प्रब्लम छ दाइ, प्लिज नभनिदिनुहोस्, म आफ्नै हिसाबले आउँछु, मैले हजुरलाई भनेको थिएँ।
पाइकोइ पाइकोइ
तर अहिलेको अघिसम्म सँगै छ भने मैले मेरो ज्वाइँलाई
अघि मात्र भएको, बेलुका मात्र भएको,
कति बजेतिर दाइ?
मैले उसको पछाडि राखिरहेको छु, अहिले भर्खरसम्म सँगै भए पनि अब हामी यहाँ आउनु।
त्यो टोयलेट हो।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.